नमस्कार। आज फेरि यो भिडियो मार्फत केही विषयहरूलाई लिएर हजुर समक्ष आएको छु। विशेष आजको जुन चालक दाजुभाइहरूको र्याली थियो त्यसमा सहभागी बन्न म पनि गएको थिएँ, तर कारणवश म अलिकति ढिलो हुन कारणले गर्दा म पुच्छरमा मात्रै पुग्न सफल बने। तर जुन समाजमा शोषणको पराकाष्ठा पुग्दा जुन प्रतिवादी भावनाले अनि चेतनाले ठाउँ पाउनु पर्ने हो समाजमा, त्यो कतै न कतै त्यो लक्षणहरू मैले चालक दाजुभाइहरूमा देखेको छु। आज चालक दाजुभाइहरूले चाहनुहुन्छ कि यो शोषणको एउटै मात्रै उपाय चाहिँ अलग राज्य मात्रै हो, यसको अरू कुनै उपाय नै छैन भनेदेखि किन यो जुन चाहिँ प्रक्रिया छ, यो जुन चाहिँ प्रतिवादी चेतनाको एउटा लहर छ, यसलाई किन चालक दाजुभाइहरूले अगाडि बढाउन सक्दैन? सक्छन्, उनीहरू सक्षम छन्। हाम्रो समाजमा अहिलेको स्थितिमा शिक्षकदेखिको लिएर सबै सबै नै राजनीतिक दबाव अनि चापमा बस्ने गर्छन्। सबैभन्दा ठुलो दबावमा शिक्षकहरू छन्। यिनीहरू शिक्षकहरूभन्दा ठुलो दबावमा कोही छैनन्। अब जो अनि समाजको जुन पक्ष, समाजको जुन समूह चाहिँ सबैभन्दा स्वतन्त्र हुनुपर्ने वैचारिक हिसाबले उनीहरू नै, शिक्षकहरू नै यस्तो दबावमा, राजनीतिक दबावमा छन्, जबकि यिनीहरूको उत्तरदायित्व बन्थ्यो समाजलाई सही दिशा अनि समाजलाई शोषणदेखि बचाउने अनि उन्मुक्त गराउने सबैभन्दा ठुलो उत्तरदायित्व चाहिँ शिक्षकहरूको हुनुपर्ने हो। तर आज चालक दाजुभाइहरूले, शिक्षित चालक दाजुभाइहरू पनि छन् है, यिनीहरूले देखाइदिए हामीमा प्रतिवादी चेतना अनि प्रतिवादी भावना अझै पनि जिउँदो छ। शोषणले पराकाष्ठ नागेको खण्डमा हामी कुनै पनि अडानमा अडिग बस्न सक्छौँ, कुनै पनि पक्षेप लिन सक्छौँ भने। अनि बडो खुसी लागेको छ। यो प्रतिवादी भावना, यो प्रतिवादी चेतनाको खोजीमा त हामी थियौँ त, गोर्खा सेवा सेना थियौँ त। चालक दाजुभाइहरूलाई आजको यो साहसी कदमको निम्ति हामी सलाम गर्न चाहन्छौँ, गोर्खे सलाम गर्न चाहन्छौँ, ससम्मान सलाम गर्न चाहन्छौँ। अनि भित्रबाट, आत्माबाट तपाईँहरूलाई सम्मानले हेर्नेछौँ तपाईँहरूको यो पक्षेपलाई। अनि तपाईँहरूलाई गोर्खा सेवा सेनाको पक्षबाट एउटा आग्रह गर्न चाहन्छु, कुन राजनीतिक शक्तिले हामीलाई आज यो स्थितिमा खडा गरेको छ हामीलाई थाहा छ। कुन राजनीतिक दलको सत्ता केन्द्रित, सुविधा केन्द्रित 20 जना मान्छेलाई करोडपति बनाउने यो विचारधाराको राजनीतिले हामीलाई यो स्थितिमा ल्याएर खडा गरेको छ, तपाईँहरूलाई थाहा छ। अब यस्तो राजनीतिक दलहरूलाई तपाईँहरूले पाठ पढाउन सक्नुहुन्छ। यो त सुझाव हो, आह्वान हो तपाईँहरूलाई, किन तपाईँहरूले सक्नुहुन्छ, तपाईँहरूसँग योग्यता छ, क्षमता छ। त्यसमा गोर्खा सेवा सेना पनि खडा छ तपाईँहरूसँग। हामी चाहन्छौँ तपाईँहरूले अब नेताको भिड देखाउने राजनीतिलाई लङ्गडो बनाउनु पर्छ। तपाईँहरूले यो हाँसी हाँसी गर्ने कुरो हो, कसैलाई गाली पनि दिनु पर्दैन, कसैलाई के अरे सराप्नु पनि पर्दैन, कसैलाई अपशब्द अभद्र शब्द पनि प्रयोग गर्नु पर्दैन। न सरकारले तपाईँलाई यसमा कुनै मुद्दा लगाएर कोर्टसम्म लान सक्छ, न्यायालयसम्म लान सक्छ। एउटा केस नखाई तपाईँले लगाम लाउनु सक्नुहुन्छ नेताहरूको यो भिडको राजनीतिलाई। यो सब नेताहरूको भिडको राजनीति चालक दाजुभाइहरूको हातमा छ। चाबी चाहिँ चालक दाजुभाइहरूको हातमा छ। तपाईँको गाडीको चाबी मात्रै होइन, तपाईँसँग नेताको नि भिडको राजनीतिको चाबी पनि तपाईँहरूसँग छ, चालक दाजुभाइहरूसँग छ हो। अनि हामी त आफ्नो बौद्धिकता मात्रै तपाईँहरूलाई अगाडि राखिदिने हो। आउने 9 तारिक मिरिकमा तमासा हुँदैछ, भिडको तमासा हुँदैछ। कुनै आदर्श बिनाको राजनीतिक दलको एउटा अखाडा फेरि त्यहाँनिर देखाइँदैछ, भिड देखाइँदैछ, कुनै आदर्श छैन है। मैले एउटा मात्र राजनीतिक दल 9 तारिक जुन तमासा हुँदैछ मिरिकमा, त्यो राजनीतिक दललाई मात्र भनेको होइन, अन्य राजनीतिक दलहरूलाई पनि तपाईँले चाबी घुमाउनु पर्छ चालक दाजुभाइहरूले, किनभने काम लाग्ने राजनीतिक दल छ जस्तो चाहिँ लाग्दैन। काम लाग्ने राजनीतिक दल भए आज चालक दाजुभाइहरूले आफ्नो अधिकारको लडाइँ आफै त्यसरी लड्नु पर्ने थिएन, कुनै नेतृत्व भएको भए। न त 5 डेसिमलको अत्याचार हुँदा, वज्रपात हुँदाखेरि बोलिदिने नेता छ यहाँ।
न त यहाँ हाम्रो जमिनमा सरकारी बोर्ड लाउँदा बोलिदिने नेता छ यहाँ, न त टिस्टालाई आपदा पर्दा आपदा घोषणा किन गरिनुहोस् भन्ने प्रश्न चिन्ह खडा गर्ने कुनै नेतृत्व छ यहाँ। नेतृत्व जति सबै लम्पसार छन्। अनि हाम्रो समाजको अधोगति, हाम्रो समाजको दुर्गति यस्तो छ अहिले। आज चालक दाजुभाइहरूले आफ्नो अधिकारको लडाइँ आफू लड्नु परिरहेछ। अलग राज्यको माग चाहिँ चालक दाजुभाइहरूले गर्दैछ। चालक दाजुभाइहरूको प्रशंसनीय काम हो यो, स्वागत योग्य काम हो यो, प्रशंसा गर्नुपर्छ, सलाम गर्नुपर्छ। मै हुँ भन्ने नेताहरूले नसकेको कुरो यो। चालक दाजुभाइहरूले आज वाक्य फुटाउनु भयो नि त, अलग राज्यको वाक्य फुटाउनु भन्छ नि, मरेको हो नि त, मारेको हो नि त सत्रमा यो वाक्यलाई, यो वाक्य फुटाउनु भयो आज तपाईँहरूले। तपाईँहरूलाई भन्छ नि 16 तोपको सलामी गोर्खा सेवा सेनाको पक्षबाट। हामी आभारी छौँ, तपाईँहरूले हाम्रो समाजको आवाज बनिदिनु भयो। अब तपाईँहरूले नेताहरूको चाबी पनि बनिदिनुपर्छ। म तपाईँहरूलाई आह्वान गर्छु, म तपाईँहरूलाई निवेदन गर्छु, म तपाईँहरूलाई आग्रह गर्छु, 9 तारिकदेखिको उता तपाईँहरूले चाबी घुमाउनु पर्छ। चालक दाजुभाइहरूले आफ्नो एउटै पनि गाडी पार्टीको कुनै कार्यक्रममा नदिनुहोस्। चाबी घुमिहाल्छ, कसरी देखाउँदो रहेछ भिड हेर्छौँ, कहाँबाट ल्याउँदो रहेछ गाडी भिड हेर्छौँ हामी। एक दिनको तपाईँको 2500 र 5000 को रिजर्भ र कमाई माया मार्नुहोस्, तपाईँ नर्मल भाडामा कुद्नुहोस् त्यो दिन। त्यहाँदेखि हेर्छौँ कसरी थुपार्दो रहेछ सत्तामा भएको दलले भिड कसरी थुपार्दो रहेछ, अनि सत्तामा पुग्छु भनेर लोभ गरेर बसेका अहिलेका दलहरूले कसरी भिड थुपार्दो रहेछ हेर्नुहोस्। चालक दाजुभाइहरू, तपाईँहरूसँग यो क्षमता छ। तपाईँहरूले आफ्नो क्षमतालाई, आफ्नो शक्तिलाई चिन्नुहोस्। आज चिन्नु भएको छ, अब आउने दिनहरूमा पनि चिन्नुहोस्। गोर्खा सेवा सेना तपाईँहरूको पक्षमा खडा भएको हुनेछ। सचेत चालकहरूले, चालकहरूमा चाहिँ झोले ननिक्लियोस्, सचेत, सबै सचेत चालकहरू हुन्। एक दिनको भाडा माया मार्नुहोस्, अनि हेर्छौँ यो दलहरूको भिडको राजनीति, अनि हेर्छौँ यो दलहरूको तमासा। एकै दिनको चाहिँ तपाईँहरूले माया मार्नुहोस्। जुन जुन राजनीतिक दलहरू तपाईँलाई लाग्छ लागेको छैन, नदिनुहोस् रिजर्भ, नबोक्नुहोस् उनीहरूको कार्य झोलेहरूलाई। एक दिनको माया मारिदिनुहोस् तपाईँहरूले। यही मिरिकको 9 तारिकको कार्यक्रमदेखि हामीले सुरु गरौँ त यो अभियान। चालक दाजुभाइहरूको हातमा कति चाबी छ राजनीतिक दलको पहाडको, सरकारले पनि थाहा पाओस्, सरकारले पनि थाहा पाओस्। यो निवेदन गर्न चाहन्छु म, आग्रह गर्न चाहन्छु। यो आदेश दिएको होइन, मैले आग्रह गरेको हात जोडेर। चालक दाजुभाइहरूले अभियान सुरु गर्नुपर्छ अब यो क्रान्तिको। यसको लागि तपाईँले केस पनि खानु पर्दैन, यसको लागि तपाईँले राजनीतिक दबाव पनि झेल्नु पर्दैन। ट्याक्स तिर्नुहुन्छ समयमा, सबै कुरो समयमा गर्नुहुन्छ, नदिनुहोस् गाडी। कसरी थुपार्दो रहेछ भिड, अनि कसरी दिँदो रहेछ हावाको भाषण, अनि कसरी गर्दो रहेछ यिनीहरूले राजनीतिक भिडको व्यापार। अनि हेरौँ न त चालक दाजुभाइहरूले कसरी चाबी लाउनु हुँदो रहेछ, हामी हेर्छौँ। चालक दाजुभाइहरूको आजको यो अभियान छ, रोकिनु हुँदैन। यसले नेतृत्व जन्माउँछ, यसले नेतृत्व जन्माउँछ। यो क्रान्तिको शङ्ख घोष गर्नुभएको छ, यसले नेतृत्व जन्माउँछ पहाडमा। अनि फ्यातुलो नेतृत्व जन्माउँदैन, सङ्घर्षले फ्यातुलो नेतृत्व जन्माउँदैन, सल्लाहले चाहिँ दलाल जन्माउँछ। सर सल्लाह गरेकोले चाहिँ दलाल जन्माउँछ, सङ्घर्षले चाहिँ दलाल जन्माउँदैन, सङ्घर्षले चाहिँ नेतृत्व जन्माउँछ, नायक जन्माउँछ, जातिको नायक जन्माउँछ। सङ्घर्षको शङ्खघोष गर्नुभएको छ, यसलाई निरन्तरता दिनुहोस्। 9 तारिक हेरौँ त लु, चालक दाजुभाइहरूले एउटै गाडी नदिनुहोस्। गाउँ गाउँको चालक दाजुभाइहरूले सोच्नुहोस्, खबर पुगोस्। तपाईँको वाट्सएप ग्रुप, तपाईँहरूको के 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 अर्गनाइजेसन छ, एसोसिएसनहरू छ, सङ्घ संस्था सङ्गठनहरू, सबै सङ्गठनमा खबर पुर्याइदिनुहोस्। गाडी नदिनुहोस् तपाईँले, एक दिनको भाडा नपाउँदा तपाईँहरू मर्नुहुन्न। अनि यो भनेको चाहिँ गान्धीजीको नीति हो यो। कसैले केही गर्नु पाउँदैन तपाईँहरूलाई। गाडी दिन्न भन्नु तपाईँको इच्छा हो, गाडी तपाईँको सम्पत्ति हो, नदिनुहोस् त कसरी भिड थुपार्दो रहेछ। अब सुरु हुन्छ नि हाम्रो होइन सत्याग्रह, अब सुरु हुन्छ चालक दाजुभाइहरूको सत्याग्रह। यसरी सुरु गर्नु त सत्याग्रह कसले छुँदो रहेछ चालक दाजुभाइहरूलाई? अब हामी सत्याग्रहपट्टि लाग्नुपर्छ।
अहिंसापट्टि लाग्नुपर्छ। काफी छ तपाईँको गाडीको चाबी। नेताको टुप्पी समातेर, नेतालाई टुप्पीमा पक्रेर यसरी झकझकाउनुको लागि तपाईँको एउटा गाडीको चाबी नै काफी छ। चालक दाजुभाइ हो, यो आफ्नो क्षमता योग्यतालाई चिन्नुहोस्। आज चिन्नुभयो तपाईँहरूले, अब आउँदो दिनहरूमा पनि चिन्नुहोस्। नदिनुहोस् त गाडी कुनै नेतालाई, कसरी थुपार्दो रहेछ हेर्छौँ हामी। अनि नेतृत्व जन्माउँछ यो सङ्घर्षले, अनि जन्माउँछ नेतृत्व यो सङ्घर्षले। यिनी चालक दाजुभाइले एउटा आँच खरोच पनि आउनु हुँदैन, अनि आउँदैन पनि। अब अति भयो नि त, होइन र? तिमीले चिया बगानलाई पनि अति नै गर्यौ, तिमीले वन बस्तीकोलाई पनि अति गर्दैछौ, तिमीले नगरपालिका नगरवासीलाई पनि अति गर्यौ, तिमीले चालक दाजुभाइहरूलाई पनि अति गर्यौ, तिमीले के अरे चिया श्रमिकलाई पनि अति गर्यौ। तिम्रो अतिवाद, तिम्रो अति शोषणको चपेटमा नपर्ने सायदै कोही होला। हाम्रो शिक्षकहरूलाई पनि तिमीले पार्टीको क्याडर बनाएर डुलाउन थाल्यौ। हाम्रो भविष्य निर्धारित गर्ने, हाम्रो भविष्यको ताराहरूलाई चम्काउने शिक्षकहरूलाई धरी तिमीले पार्टीको नक्कुर बनाएर राख्यौ। यो आइडियोलोजी, यो राजनीतिक आदर्शको विरुद्धमा ल शङ्का होस् होस् एउटा क्रान्तिको गाेर्खा सेवा सेना उभिएको हुनेछ तपाईँहरूको पक्षमा। तपाईँहरूको सङ्घर्षले नेतृत्व जन्माउँछ, पक्का जन्माउँछ, यो कुरो मानिलिनुहोस्। यति भन्दै आउने दिनहरूमा 9 तारिकदेखि लु त एउटा अमान्य आन्दोलन गरौँ। 9 तारिकदेखिको एउटा के भन्छ एकदमै मौन आन्दोलन सुरु गरौँ त कसले के गर्दो रहेछ। तर जोटले पोल्छ नि त्यो आन्दोलनले चाहिँ। फेरि भगवानको लट्ठी आवाज बिनाको हुन्छ भन्छ नि, चालकको चाबी पनि आवाज बिनाको हुनुपर्छ। अब चालकले चिमटेको थाहा नपाउने हुनुपर्छ, तर फिटी फिटी परोस् नेताहरू। लु त चिमट्नु सुरु गरौँ चालक दाजुभाइ। यो मेरो बिन्ती हो, यो आग्रह हो, यो आदेश होइन है। तपाईँहरूसँग त्यो क्षमता छ र म आग्रह गर्दैछु है, यसलाई अन्यथा नलिदिने म तपाईँहरूलाई यो पनि आग्रह गर्न चाहन्छु। धन्यवाद।